केबलकार खारेजी सङ्घर्षरत समूह मुकुमलुम संरक्षण संस्थाका साथै विभिन्न राजनीतिक दलको आह्वानमा भएको बन्दको प्रभाव कोशी प्रदेशमा देखिएको छ। आइतबार र सोमबार घोषणा गरिएको बन्दको प्रभावका कारण जनजीवन समेत प्रभावित बनेको छ। बन्दले खास गरी यातायातका क्षेत्रमा बढी प्रभाव पारेको देखिन्छ। सङ्घर्ष समितिका आन्दोलनकारीहरू सडकमा निस्किएर केबलकार चाहिँदैन, मुकुमलुमको संरक्षण गर, सरकारी दमन अन्त्य गर लगायतका नारा लगाइरहेका छन्। केबलकार निर्माणका विपक्षमा केबलकार निर्माण खारेजी समिति, मुकुमलुम संयुक्त सङ्घर्ष समिति, प्रदेश 1 पुनः नामाकरण संयुक्त सङ्घर्ष समिति, किराँत धर्म तथा साहित्य उत्थान सङ्घ, पहिचानका लागि युवा जिल्ला समिति र किराँत याक्थुम चुम्लुङ जिल्ला समिति लगायत सङ्घ संस्था आन्दोलनमा उत्रिएका छन्। जसअनुसार सुनसरी, मोरङ, झापा, इलाम, पाँचथर, ताप्लेजुङ, धनकुटा, तेह्रथुम र सङ्खुवासभामा आइतबार र सोमबार बन्दको घोषणा गरिएको हो। त्यसपछि पनि मागको सम्बोधन नभए अनिश्चितकालीन लिम्बुवान आम हडतालको समेत घोषणा गरिएको छ।
यो आन्दोलन हाम्रो तपाईँको 15 गतेदेखि हिजोसम्म हामीले ताप्लेजुङलाई मात्रै केन्द्रीकृत गरेर आन्दोलन गरेका छौँ। यति आन्दोलन गर्दा पनि यो विशेष चाहिँ मुकुलुङ जुन छ, हाम्रो यो मुकुलुङमा जुन हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो संस्कृतिको धरोहर, हामी फेरि अहिले जो यहाँ आन्दोलन गर्ने जति घटना छौँ त्यति मात्रै हाम्रो सबै सम्पूर्ण नेपालीको त्यसमा के अरे अहिले पहिचानवादीको धर्मावलम्बी भयो, तपाईँको हिन्दू भयो, तपाईँको बुद्ध भयो, सबै नेपालीले आस्थाको रूपमा मानेको मुकुलुङ। अब त्यो मान्दै गर्दाखेरि त्यो त्यहाँ चाहिँ हामीले गर्दै गर्दा हाम्रो आवाज यति हो कि त्यो केबुलकार त्यहाँ नबनाइदियो, त्यहाँको संस्कृति, त्यहाँको सम्पदा, त्यहाँको जैविक विविधतालाई यथार्थ रूपमा चाहिँ रहोस् भन्ने हाम्रो चाहना हो। त्यो चाहना राखेर हामीले अनुरोध गर्दा गर्दै लगभग लगभग 2 वर्ष अगाडिदेखि नै हामीले 2 वर्ष अगाडिदेखि हामीले अनुरोध गर्दा गर्दै पनि हाम्रो अनुरोधलाई अस्वीकारेर स्थानीय त्यहाँको सरकार, त्यहाँको जिल्ला प्रशासन लगायतका आडमा तपाईँको जुन यो काम भइरहेछ, यसले गर्दा अहिले सारा तपाईँको यो 9वटा जिल्लामा चाहिँ अहिले हाम्रो चाहिँ यो जुन आन्दोलन छ आज र भोलि भनेको खालि यातायात हो। यसमा धेरै कुरा हामीले यातायात पनि छुट दिएका छौँ, बन्दमा पनि छुट दिएका छौँ, विद्यालयको स्कुललाई छुट दिएका छौँ, एम्बुलेन्स छुट छ, तपाईँको चिकित्सकहरूको के अरे सवारी साधन छुट छ, तपाईँको सब वाहन छुट छ, तपाईँको त्यसपछि गएर हाम्रो के अरे पानी बोकेको, सब्जी बोकेको, दुध बोकेको गाडी छुट छ, अनि अहिले स्कुल खुल्ला छ, स्कुल बोकेको गाडी के अरे स्कुलको गाडीहरू छुट छ, होइन, धेरै कुराहरू छुट छ। अनि हामीले दुई चक्कालाई छुट दिएका छौँ। अनि यति अहिले हामी खालि साङ्केतिक रूप मात्र यो आन्दोलन हाम्रो। अब 2 दिन पछिको यो सरकारले कसरी यो कुरालाई हेर्छ है, हाम्रो चाहिँ आग्रह के छ, सरकारले यसले व्यवस्था गरिरहेको छ।
सरकारले चाहिँ कसरी लिइरहेको छ त यहाँहरूको आन्दोलन?
अहिलेसम्म के छ, जस्तै 15देखि
तपाईँहरू चाहिँ अब वार्तामा पनि आउन चाहनु भएन भन्ने कुरो पनि आइरहेको थियो,
वार्तामा कसलाई बोलाएको छ,
सरकारी तहबाट त्यो आइरहेको थियो।
कसलाई बोलाएको छ, बोलाउनु पऱ्यो नि। तपाईँ पत्रकार हो, तपाईँलाई त नाम दिएर बोलाउनु पऱ्यो नि। सप्तकोशी एफएमको चाहिँ।
अब हामी किन आएको भन्दाखेरि हामीलाई राज्यले, हामी आन्दोलनमा उत्रेको बेला हामीले राज्यले दमन गरेको बेला हाम्रो ताप्लेजुङमा मुकलुङ भन्ने ठाउँमा हाम्रो योद्धाहरूलाई, हाम्रो अब रोजीरोटी खानेहरूलाई गोलीले लाग्यो, उहाँहरू मर्नु र बाँच्नुको दोसाँधमा हुनुहुन्छ। त्यसको लागि राज्यले उहाँलाई जिम्मा लिनु पर्यो, उपचार खर्च गर्नु पर्यो। त्यसपछि हामीले पाएको मागेको माग पुरा भएन भने हामी भोलि पर्सिदेखि अनिश्चितकालीन आन्दोलनमा हामी उत्रिनेछौँ।
यसको समाधान चाहिँ के हुन सक्ला? बन्द नै मात्रै त
अब त्यो केबल कार नो केबल कार, त्यो केबल कार हामी फिर्ता गरौँ, खारेज गरौँ भने हामी चाहिँ हाम्रो यो आन्दोलन सफल पार्छौँ। त्यसपछि हामी रोकिन्छौँ।
तपाईँ।
त्यसपछि हाम्रो पहिचानको आन्दोलन त छँदैछ, त्यो केबल कार खारेज गरेपछि यो आन्दोलन हामी रोकिन्छौँ।
यता कोशी प्रदेश प्रहरी कार्यालयले भने अप्रिय घटना नहोस् भन्ने हेतुका साथै सुरक्षाकर्मी तैनात पारिएको जनाएको छ। कार्यालयका प्रवक्ता समेत रहेका प्रहरी वरिष्ठ उपरीक्षक भीमबहादुर दाहालले सबै स्थानमा सुरक्षा तैनाथी बढाइएको जानकारी दिएका छन्। प्रहरीका अनुसार कोशी प्रदेशको पश्चिमी जिल्ला उदयपुर, खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बुतर्फ यातायात सञ्चालन भए पनि कोशी प्रदेशका पूर्वी जिल्लाहरूमा सवारी सञ्चालनमा अवरोध भइरहेको छ, जहाँ प्रहरीले सहजीकरण गरिरहेको जनाएको छ। यता केबलकार खारेजी समितिका संयोजक खगेन्द्र फेम्बु केबलकार बनाउँदा स्थानीय संस्कृति, सभ्यता र वातावरण विनाश हुने बताउँछन्।
पाथिभरा केबलकार कम्पनीले निर्माण प्रक्रिया सुरु गरेदेखि नै धार्मिक सम्पदालाई व्यापारिक केन्द्र बनाउन नहुने पक्षमा विरोध हुँदै आएको र केबलकार बनाउँदा स्थानीय संस्कृति, सभ्यता र वातावरण विनाश नहुने दावी गर्दै आएको छ।
आउनु पर्यो भन्नु पर्यो नि त। लु पत्रकार वार्तामा आउने भने को को पत्रकार आउने होइन? पहिचानवादीहरू वार्तामा आएन भनेर त वार्तामा लु के अरे आउने भनेर चाहिँ उनीहरू आफू चाहिँ कुरा गर्ने, तर वार्तामा बोलाउनलाई आधिकारिक रूपमा उनीहरूको पनि वार्ता टोली बनाउनु पर्यो नि त।
आधिकारिक रूपमा आएको छैन।
छैन,
प्रदेश सरकारले बोलाएको थियो भन्ने सुनिन्छ नि।
प्रदेश सरकारले बोलाएको भन्ने कुरा छैन। किनभने अब यो प्रदेश सरकारसँग हुने कुरा होइन यो, किनभने केबुल कार भनेको सङ्घीय सरकारले निर्णय गरेर दिएको हो, सङ्घीय सरकारले स्वीकृति गरेर दिएको हो।